गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत म स्वागत गर्न चाहन्छु प्रजिता, नेपालकै सुन्दर नगरी झापाको दमकबाट। हजुरहरूको हालखबर के छ, के गर्दै हुनुहुन्छ? यहाँहरू सबैलाई चाहिँ मेरो तर्फबाट नमस्कार। स्वर्णिम बिहानीको स्वर्णिम प्रभात। 24 घण्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com हेर्न सक्नुहुन्छ र हरेक बिहानी तपाईँको राशिफलको संकेत र सम्भावना लिएर प्रजिता आउने गर्छु, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ। आजको दिन, आजको घडी, आजको पल, आजको बसाई हजुरको लागि सुखद रहोस्, सुखद रहोस्, सफल रहोस्। यहाँहरूलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। Good morning to you, to all of you. Thank you so much for your lovely and sweet message. तपाईले मलाई अझ पनि कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्छ कार्यक्रमहरू, कस्तो धेरै चिसो भएको यसपालि, खोइ किन हो, मलाई चाहिँ धेरै चिसो लागिरहेछ। यो पालि कुहिरै मात्रै लागिरहेछ, घामको त दिउँसो कहिले काहीँ अलिअलि अनुहार हेर्न पायो भने पायो होइन, नत्र झापामा एकदमै धेरै चिसो छ र चिसोले मलाई अलिकति समाउने पनि गर्छ। तीमाथि रातभरि हिजो 8 बजीसम्म कार्यक्रम थियो राति चिसोमा होइन। र चाहिँ मैले यहाँलाई एक दुईवटा एउटा डान्स, दुईवटा चाहिँ के छ दीपक लिम्बुजीको गीत लाइभ मैले अपलोड पनि गरिरहेको छु, यहाँले हेर्नुहोला। र चाहिँ यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत, जहाँ रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको सुसज्जित र सुपुष्पित बिहानी, अहिले त कुहिरोहरूले पनि लपक्कै पोतिएको छ। स्वर्णिम आभाहरू कतिखेर निस्किन्छन् थाहा हुँदैन होइन, जाडो छ। हिजो सङ्क्रान्ति कस्तो मनाउनु भयो? मेला घुम्न जानुभयो हो? स्टेजमा प्रोग्राम चलाउँदाखेरि एकदम कुल लाग्छ कि मलाई, रमाइलो लाग्छ। गर्नुभयो हो? केही खाएको छैन हो कवियालेजी। बरु यहाँ मेरो मुखमा चाहिँ के पर्यो, के पनि खाएको छैन। म उठेर फ्रेस भएर म प्रोग्राम चलाउनको लागि आउँदैछु र अब बन्यो भने खाने हो। आज चिया पनि पिएको छैन, पानी पनि पिएको छैन। यहाँहरू के गर्दै हुनुहुन्छ? चिया पिउनु भयो? चिया पिइसक्नु भएको हो? कतिजना ड्युटीमा हुनुहुन्छ होला, कति के गर्दै हुनुहुन्छ होइन? संसार यस्तै छ हजुर। दुधहरू पिउनेको भन्दा पनि यहाँ त के अरे अरू थोक सेन्तारमहरू पिउनेको चाहिँ स्कोप छ होइन। दुध पिउनेहरू हेल्दी हुन्छन् नि, तर पनि मान्छे दुध लिएर घर घर पुऱ्याउनुपर्छ है, दुध खाने हो, तपाईँलाई दुध चाहिएको छ भन्ने होइन। अनि घरमा लिएर आउँछन्, अनि त्यो दुधमा चाहिँ दुधवालालाई पानी हालेको छ कि छैन हो, दुधमा पानी हालेर ल्याउँछु कि क्या हो, एउटा गीतै पनि बनेको थियो नि, गर्नु गर्यो बलराम भैँसी पालेर दिन्छ लिन्छ पैसा गनेर, के त्यो गीत मैले बिर्सेँ, त्यस्तै थियो, पानी हालेर बेचेको छैन भनेर भन्ने गरिन्छ होइन। अनि त्यही रक्सी जो चाहिँ खानको लागि भट्टी भट्टीसम्म मान्छे आफै धाउँछ त्यो पिउनको लागि, अनि त्यहाँ चाहिँ उल्टी पानी हालेर पिउँछ कि वारे जिन्दगी यस्तै छ। Thank you so much. I love you to all of you. Thank you so much for your lovely and sweet message. हामी जीवन उपयोगी कुराहरू गर्नेछौँ, साथसाथमा राशिफल सुन्नेछौँ, अनि राशिफल सँगसँगै तपाईँको म्यासेजहरू कार्यक्रमको अन्त्यमा हामी चाहिँ सेयर गर्नेछौँ। म तपाईँको म्यासेजहरू रिड आउट गर्नेछु कार्यक्रमको अन्तिममा, बिचबिचमा पनि म यहाँहरूको म्यासेज हेर्दै जानेछु। सङ्क्रान्ति कस्तो भयो? मकर सङ्क्रान्ति माई मेला जानुभयो? हजुरहरूकोतिर महोत्सव कता कता लाग्छ हो? हाम्रोतिर त माई मेला लाग्छ, थामी नसक्नु तेगी नसक्नु भिड हुन्थ्यो। हिजोको त्यो भिड सबै दमक महोत्सवमा उर्लेर आउनु भएको थियो है, धेरै भिड थियो हिजो, बाफ्रे दसौँ हजार मान्छेहरू हुनुहुन्थ्यो महोत्सवमा पनि। ओके, अब अलिकति जिन्दगीको कुरा गरौँ। जिन्दगीमा आज मलाई एउटा भिखारीको कुरा सेयर गर्न मन लागेको छ। भिखारीको कुरा, एउटा भिखारी रहेछ। भिखारी रहेछ भन्दा नि एउटा गाउँमा एउटा राजा रहेछन्। राजा बडो दयालु स्वभावका, जनतालाई बडो माया गर्ने, माया साटासाट गर्ने टाइपका राजा रहेछन्। धेरै माया गर्दा रहेछन् जनतालाई। अनि त्यो माया अवश्य गर्थे। एक दिन राजाको जन्मदिन परेको रहेछ। अनि जन्मदिनमा चाहिँ के भएछ भने, हस् हस् लेखनाजी राशिफल म भन्छु, तर जाडो भएको छ नि हजुर, उनीको लुगा हो यो, तातो छ, तातो छ है। र चाहिँ राजालाई जन्मदिनमा चाहिँ आज म कुनै एकजना व्यक्तिलाई चाहिँ पूर्ण रूपमा सन्तुष्ट पार्छु भनेर चाहिँ निस्केछन् कि राजा।
अनि उसलाई सन्तुष्ट पार्न निस्किँदाखेरि बाटोमा एकजना भिखारीसँग भेट भएछ। भिखारी चाहिँ बडो गरिब होइन, अब उसको अवस्था देखेर राजालाई बडो दया जागेछ, दया लागेछ, एकदमै धेरै गरिब देखेर होइन, एकदम झुत्रो मैलो लुगा लगाएको अनि फोहोरी टाइपको, एकदम धेरै माया लाग्दो के। अनि त्यो भइसकेपछि चाहिँ राजाले छेउमा गएर भिखारीलाई भेटेछन् अनि भिखारीलाई भनेछन् कि आऊ तिमीलाई म एउटा सुनको सिक्का दिन्छु, अबदेखि तिमीले यति धेरै दुःख नगर्नु, मागेर खानु पर्दैन भनेर एउटा सुनको सिक्का दिएछन्। अनि सुनको सिक्का लिएर जाँदै रहेछ बिचारी अभागी भिखारी है। अनि सुनको सिक्का चाहिँ नालामा गिरेछ कि, नालामा गिरेछ। नालामा गिरिसकेपछि चाहिँ भिखारीले बिचरा हात लगाएर त्यो फोहोरलाई अन्साई पन्साई खोज्दै रहेछ, खोज्दै थियो। नालामा गिरेपछि हामीलाई हात हाल्न त अलिकति घिन लाग्छ होइन, अलिकति, तर पनि गरिबहरूले त्यहाँ हात लगाइरहेको देख्छु म। अस्ति यहाँ हाम्रो घर छेउमा एकजना दिदीको औँठी हरायो होइन, 1 तोलाको औँठी। अनि अब त्यहाँ नालामा सिन्काले खोज्दै थिएँ, कसैले भेटेनन्। एकजना यहीँको दिदी हुनुहुन्छ, धेरै गरिब हुनुहुन्छ होइन, पैसाको लालच पनि हुन्छ नि त मान्छेलाई, आवश्यकता हुन्छ पैसा। अनि म 5000 दिन्छु भेट्नेलाई भनेर लास्टमा भन्नुभएको थियो। अनि उहाँले चाहिँ हातले सबै त्यो फोहोर हुन्छ नि, ढलको फोहोर कि, त्यो हातले यसरी पन्साएर म हेरी पनि रहेको थिएँ, पन्साएर निकाल्नुभयो, औँठी भेटाएर पनि दिनुभयो 5000। बडो खुसी थियो उहाँले, त्यो फोहोर सबै बिर्सिनु भएको थियो। त्यस्तै अब त्यो भिखारीले पनि सबै चाहिँ खोजेर चाहिँ खोज्न थाल्यो, भेटेन। राजालाई दया लागेछ, छोडिदेऊ बाबा त्यो नटिप तिमी, के भयो यहाँ हो भनेर बोलाएछन्। अनि भिखारीले मेरो चाहिँ हरायो हजुर भनेर भनिसक्दाखेरि छोडिदेऊ भनेर अर्को सिक्का दिएछन्, 4-5 वटा सिक्का दिएछन्। अनि भिखारीले लिएर गएछ, सिक्का लिएर गयो, तर उसलाई त त्यही पहिलाको सिक्काको लोभ लाग्यो, फेरि हात लगाएछ, हात लगाएर खोज्न थाल्यो। राजाले फेरि बोलाएर चाँदीको झुप्पै सिक्का दिए, फेरि पनि गएर त्यहाँ खोज्न थाल्यो। अनि राजा हार खाएर बोलाएर भन्छन्, प्रभु मैले तिमीलाई सन्तुष्ट राख्न सकिनछु, तिमीले त्यो एउटा सिक्का किन खोजिरहेछौ, किन सन्तुष्ट भइरहेछैनौ भन्दाखेरि, हजुर मलाई हजुरले दिएको यो द्रव्यहरू मलाई बडो मूल्यवान छ, तर मलाई त्यो सिक्का नभेटुन्जेलसम्म आत्मसन्तुष्टि हुँदैन, खुसी हुँदिनँ म, मलाई त्यो सिक्का भेट्नै पर्छ, जबसम्म भेट्दिनँ तबसम्म मेरो एउटा सिक्का त हरायो भन्ने भइरहन्छ। एउटा सिक्काको बदलामा उसले हजारौं सिक्का, सयौं सिक्का पाइसक्यो सुनको, तर पनि भिखारी त्यही सिक्का चाहिँ खोज्दै जान्छ, त्यही सिक्का खोज्न जान्छ। जिन्दगी पनि हाम्रो यस्तै छ हजुर, हामी पनि त्यही सिक्का खोजिरहेछौँ जुन हामीलाई प्राप्त हुँदैन, जो हाम्रो भाग्यमा छैन, गइसक्यो। त्यसको बदलामा भगवानले हामीलाई धेरै कुरा दिइसक्नु भएको छ, तर पनि हामी पश्चाताप गरिरहन्छौँ, त्यो चाहिँ मेरो गयो नि, त्यो चाहिँ भएन नि, यस्तो चाहिँ हुनु पर्थ्यो नि। जिन्दगी जिन्दगीको सत्य नै यही हो है हजुर, हामी यस्तै बन्छौँ हैन। हो र राजन खनालजी, मन परेन हजुरलाई मेरो स्टोरी। कतिजनाले अब हेर्नुहोस् है, 60-70% स्टोरी सुनाउनुहोस् भन्नुहुन्छ, अनि मैले सुनाउनै पर्छ, किन नाना भाते कुरा गर्नु, राशिफल भन्नु न भन्नुहुँदैछ कि। ल ठिक छ, राशिफल म भन्छु, तर रुल्स छ कार्यक्रमको, अगाडि स्टोरी हुन्छ। धेरैजनाले स्टोरी नै सुन्नुहुन्छ अनि कतिपयले राशिफलमा विश्वास पनि गर्नुहुन्न होइन। सबैजनालाई हामीले कम्बिनेसन गरेर प्रोग्राम तयार बनाएका छौँ, त्यही भएर I'm sorry है हजुरहरूलाई चित्त दुख्यो, कसैलाई ढिलो भयो भने चाहिँ। मैले भन्न खोजेको हाम्रो जिन्दगीको अर्थ पनि त्यही राख्छौँ कि हामीलाई प्राप्त भइरहेको हुन्छ हरेक कुराहरू, तर पनि हाम्रो कुनै दिन 1 लाख रुपियाँ पैसा भेटायौँ भने आज खुसी हुन्छ, मैले 1 लाख रुपियाँ भेटाएँ, कसको हराएको थियो भन्ने सोच पनि आउँदैन हामीलाई। तर मेरो आँखामा के भइरहेछ, गाजल, हिजोको गाजल गकेर रहेछ। के म त के आएर बसेछ जस्तो लाग्यो कि। मैले गाजल लगाएर आएको चाहिँ होइन है, यो हिजो के हो, कस्तो जिद्दी रहेछ कि, एउटा आँखामा रहेछ एउटा आँखामा रहेन रहेछ। अनि के हुन्छ भने हाम्रो जिन्दगी पनि यस्तै हुन्छ, हामीलाई 1 लाख रुपियाँ पैसा भेटायो भने एकछिन हामी खुसी हुन्छौँ होइन, एकछिन चाहिँ हामीलाई खुसी लाग्छ पैसा भेटाए, तर 1 लाख रुपियाँ हरायो भने हामीलाई जिन्दगीभर हो, त्यसको बदलामा हामीले 10 लाख कमाइसकेका छौँ, तर पनि हामीलाई त्यो 1 लाख चाहिँ मेरो भेटाइदिएको भए हुन्थ्यो, त्यो 1 लाख त हरायो नि हजुर, मेरो पैसा हराएको थियो, त्यो 1 लाखले म यसो गर्थेँ त्यसो गर्थेँ, कहिल्यै बिर्सिँदैनौँ। एउटा सुनको सिक्री हरायो भने हामीलाई दसौँ वर्ष याद आउँछ, अरे हराउने त हराएर गइसक्यो, लुटिने कुरा जति थियो लुटिसक्यो, पाउने कुरा पनि त पाइरहेछौँ। त्यसैले जे ब्याड कुरा हुन्छ, ब्याड थिङ्किङ, त्यसलाई भुल्नुपर्छ, नत्र त्यही हिलोको लेदोमा त्यो ढलमा हात लगाएर सुनको सिक्का भिखारीले खोजे जस्तै हुन्छ जिन्दगी हजुर। त्यसैले त्यस्तो नगर्नु होला। ओके, ल ठिकै छ, राशिफलतर्फ लागौँ। मैले भन्न खोजेको आजको स्टोरीबाट हामीले सिक्ने कुरा त्यही हो कि हामीले अतीतलाई भुल्नुपर्छ। गइसकेको कुरा गइसक्यो, आउने कुरा जति कुरा हामीले गइसकेको छ त्योभन्दा धेरै कुरा हामीलाई प्राप्त भएको हुन्छ। हामीले महसुस गर्दैनौँ किनकि हामीलाई गुमाउनुको पीडा हुन्छ, पाउनुको खुसीभन्दा ज्यादा गुमाउनुको पीडा हुन्छ। यो तपाईँको मेरो मात्र समस्या होइन, सम्पूर्ण मानव जातिको समस्या हो। मानव जाति कहिले पनि सन्तुष्ट बन्न सक्दैन। आज यो भएन भने भोलि त्यो, भोलि त्यो भएन भने पर्सि त्यो। हामी सबैलाई असन्तुष्टिले घेरिरहेको हुन्छ। हामी बितेका कुरालाई याद गरिरहेको हुन्छौँ, ती पनि खराब कुरालाई याद गरिरहेको हुन्छौँ जसले हाम्रो जीवनलाई असर गरिरहेको हुन्छ भने ती कुराहरूलाई बिर्सिदिनुहोस्। रिल्याक्स भएर, रिलिफ भएर जिन्दगी व्यतीत गर्नुहोस्। जे भइसक्छ नि भइसक्यो, त्यसलाई लिएर चाहिँ कुनै पनि टेन्सन नलिनुहोस्। यहाँलाई मेरो शुभकामना रहेको छ। अबको लागि हामी कार्यक्रमको दोस्रो खण्ड राशिफलतर्फ प्रवेश गर्दैछौँ र तेस्रो खण्डमा हामी तपाईँको म्यासेजहरू रिड आउट गर्नेछौँ। Thank you so much. म हेरिरहेको छु कतिले राशिफल भन्नुहोस् भन्दै हुनुहुन्छ, कतिले स्टोरी राम्रै लाग्यो भन्दै हुनुहुन्छ, धेरैले गुड मर्निङ मोटी दिदी भनेर म्यासेज गर्दै हुनुहुन्छ। म मात्र 17 वर्षको है, मलाई दिदी नभने हुन्छ। म 17 वर्षभन्दा कहिले माथि जाँदिनँ, के भएको भएको। ओके, आज विक्रम सम्वत 2074 साल माघ महिनाको 2 गते मंगलबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 16 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्री साके 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ। आज औंसी अहोरात्र तिथि रहेको छ। आज आनन्दीमा मित्र योग रहेको छ भने चन्द्र राशि धनुमा रहेको छ। आजको दिन, आजको घडी हजुर मन त ठुलो बनाउनुपर्छ, सोच ठुलो बनाउनुपर्छ। यो गरिबको मात्र सोच होइन हजुर, सारा मानव जातिको सोच हो। मानव जाति कहिले पनि सन्तुष्ट हुँदैन। हजुरहरूको म्यासेजको मात्रै मैले रिप्लाई गरे हो है। पहिलो राशि मेष राशि। अब फटाफट राशि सक्छौँ अनि तपाईँको म्यासेजहरू म रिड आउट गर्नेछु। मेष राशि, आध्यात्मिक क्षेत्रमा समय दिए पनि नतिजा भने शून्य हुनेछ। लेखन क्षेत्रमा समय लगानी गरे पनि समय दिए जस्तो उपलब्धि नहुँदा मन खिन्न हुनेछ। आज लामो दूरीको शैक्षिक तथा धार्मिक यात्रा हुने भए पनि बाटोमा ध्यान दिनुहोला। यात्रा कष्टकर पनि हुन सक्छ आजको दिन। विगतमा गरिएको गल्तीको प्रभाव देखिन थाल्ने ग्रह योग रहेको छ। सरकारी तथा प्रशासनिक काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रन सक्छ। माया प्रेममा अविश्वास तथा शङ्का गर्नाले मनमुटाव बढ्नेछ। व्यापार व्यवसायमा समय दिन सके आम्दानी बढाउन सकिनेछ। 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। दोस्रो राशि वृष राशि। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सक्नुहुनेछ। आफन्तजनबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। हजुर हजुर, मात्र 17 वर्षको म। Thank you, thank you so much. अलिक बिस्तारो, ल ठिक छ। आज हजुरको हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। वृष राशि, चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव पनि बढ्नेछ। 2 र 3 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हजुर हो नि, हो नि हजुर। हाम्रो साथीले लेख्दै हुनुहुन्छ, के नाम रहेको छ, रुद्र गुरुङजीले। विदेशमा चाहिँ हजुरको टोयलेटहरू पनि सफा गर्नुहुने, नेपालमा चाहिँ काम गर्न अप्ठ्यारो लाग्ने हुन्। त्यही त, हामीले नेपालमा त्यति काम गर्ने हो भने त हाम्रो यहाँको पैसा काहीँ पनि जाँदैन, प्लस हामीले विदेशमा गएर पसिना बगाउनु पर्ने आवश्यकता पनि हुँदैन हैन। तर हामीलाई त एउटै कुरा लाज लाग्छ नि त हजुर, यहाँ मान्छेले के भन्ला भन्ने भइरहेको छ कि मान्छेले के भन्ला भन्ने जब मान्छेलाई लाज लाग्छ त्यो भएपछि चाहिँ मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। मलाई पनि यस्तै लाग्छ। ओके, तेस्रो राशि मिथुन राशि। माया प्रेममा नजिक हुने तथा विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तु प्राप्तिको गति र योग रहेको छ भने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आज आमदानी का स्रोतहरू फराकिलो हुनेछ। लामो तथा छोटो दूरीको रमाइलो यात्रा हुनेछ। वनभोज तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन रमाइलो गरी बिताउन सकिनेछ। समयमा काम बन्ने हुनाले मान सम्मानमा वृद्धि भएर जानेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिको पालो। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्या आफै हल भएर जानेछ। ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सकिनेछ। माया प्रेममा का कोपिलाहरू फक्रिएर जानेछन्। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मामली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछ। आजको दिन 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो रहेको छ आजको दिन। सिंह राशि। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आए औषधि उपचार खर्च बढेर जान सक्छ। विशिष्ट व्यक्तिहरूको भेटघाटले नयाँ कुरा सिक्ने अवसर आए पनि सही ठाउँमा प्रयोग गर्न नजान्दा आफैलाई घाटा हुनेछ। पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धीहरू हावी हुनेछन्। सन्तान तथा छोराछोरीसँग सैद्धान्तिक विषयमा मतभेद उत्पन्न हुन सक्छ। आज आफन्त तथा साथीभाइ पनि तपाईदेखि टाढिने सम्भावना रहेको छ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले नचाहँदा नचाहँदै टाढिनुपर्ने बाध्यता आउन सक्छ। 5 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि चाहिँ राम्रो हुनेछ। कन्या राशि। अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्चिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। हाम्रो राशि पनि राम्रो रहेन। कन्या राशि। आज घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्च गर्नेहरूले मनग्गे आम्दानी गर्न सक्नेछन्। समयमा काम नसकिने हुनाले मान सम्मानमा कमीको महसुस हुनेछ। माया प्रेममा एक अर्काबीच केही समयको लागि टाढिनु पर्ने बाध्यात्मक परिस्थितिको सृजना हुन सक्छ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि चाहिँ राम्रो हुनेछ। सरी, स्वरबाटै थाहा हुन्छ नि होइन, चिसो लागेको छ भनेर। आम सरी, माफ गर्नुहोला। तुला राशिको पालो। दाजुभाइ तथा छिमेकीको सहयोगले परिणाममुखी काम गर्न सकिने समय रहेको छ। तपाईले सुरु गरेको काममा सबैको सहयोग तथा समर्थन रहनेछ। काम गर्ने शैली परिवर्तन गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अदालती तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन् भने पुराना विवादहरू साम्य गर्न सकिने समय रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै गन्तव्य पहिलाउन सकिनेछ। साहस तथा पराक्रममा वृद्धि हुने हुनाले खेलकुद तथा यस्तै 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 क्षेत्रमा प्रगति गरी नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। आजको दिन हजुरलाई 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि चाहिँ ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्। हजुरको लागि राम्रो हुनेछ आजको दिन। वृश्चिक राशिको पालो रहेको छ। पारिवारिक असमझदारीले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछन् भने कुटुम्बसँग मनमुटाव बढ्ने हुनाले तपाईदेखि टाढिने अधिक सम्भावना रहेको छ। राशिफल सकिन आँट्यो, अब हजुरहरूको म्यासेज पढ्नेछु म। त्यस्तै गरेर साथीहरूको लयलयमा लाग्नाले पठन पाठनमा अरूभन्दा पछि परिनेछ। विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा व्यापार व्यवसायमा आम्दानी बढाउन सकिनेछ।
बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्य समस्या आउनेछ। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। समय र परिस्थितिको अध्ययन नगरी बोल्दा वा कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुनेछ। हजुर आज 4 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि चाहिँ ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। अब पालो धनु राशिको। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरू सफल रूपमा सम्पन्न हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफ्नै पक्षमा पार्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहिरहेको छ भने पति पत्नी बीच सुमधुर सम्बन्ध स्थापित हुने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। नयाँ प्रकृतिको काम गरेर अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहने हुँदा पद प्राप्तिको योग रहेको छ। आफन्त तथा सहयोगीको साथ पाइने हुनाले कामहरू गर्न जोस जाँगर बढ्नेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। मकर राशि हुने मित्रहरू, समयको सही सदुपयोग नगर्नाले दुःख पाइनेछ भने तपाई आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरे आज हजुरलाई चाहिँ अगाडि बढ्न सहयोग हुनेछ, लाभ हुनेछ। स्वास्थ्य उपचारमा सामान्य समस्याले सताउनेछ। स्वास्थ्य सम्बन्धी औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ। 2 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। कुम्भ राशि हुने मित्रहरू, सरकारी धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सक्नुहुनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। 3 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, खैरो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब अन्तिम राशि मीन राशिको पालो। अध्ययनमा प्रतिस्पर्धीहरूलाई उछिन्दै चाहेको सफलता हात पार्न सकिनेछ। आफ्नै मेहनतले राम्रो तथा परिणाममुखी कामहरू गर्न सक्नुहुनेछ। समयको भरपूर सदुपयोग गरी नोकरी तथा व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। आजको दिन हजुरलाई आउने अवसरहरूको प्रयोग गरी दिगो फाइदा हुने कामहरू गर्न सक्नुहुनेछ। आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। त्यस्तै गरेर आज राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। माया प्रेममा देखा पर्ने शङ्का तथा अविश्वासलाई चिर्दै एक अर्कासँग नजिक हुन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो योग रहेको छ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एकचित्त, दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तरता दिउँ, निरन्तर लागौँ, होइन? सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ जस्तो लाग्छ मलाई। यहाँलाई के कस्तो लाग्छ? राशिफल यस्तै हो, आउँछ जान्छ, होइन? हाम्रो एकजना साथीले चाहिँ गुनासो गर्दै हुनुहुन्छ क्या, जति गरे पनि श्रीमतीहरू चाहिँ मरिमरि श्रीमानले पैसा कमायो छोडेर जान्छन् भन्ने कुरा गर्नुहोला। मेरो नाम प्रजिता दङ्गाल शिव घरती मगर्जी, हजुरले फेसबुकमा हेर्न सक्नुहुन्छ। मलाई लाइक पेज पनि रहेको छ, फेसबुक पेज पनि रहेको छ। यहाँले फेसबुकमा रिक्वेस्ट पठाउन सायद नमिल्ला, म्यासेजहरू गर्न सक्नुहुन्छ र चाहिँ लाइक पेजमा लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। र मलाई यो जुन श्रीमती छोडेर जान्छन्, श्रीमान छोडेर जान्छन् भन्ने छ नि, घरमा श्रीमती हुँदाहुँदै दोस्रो श्रीमान भित्राउने श्रीमान होस् या आफ्नो राम्रो श्रीमान हुँदाहुँदै चाहिँ ठेट भाषामा भन्नुपर्दा पहिला जाने श्रीमतीहरू हुन्। आफ्नो चाहिँ जो श्रीमान धेरै दुःख गर्नको लागि विदेशी भूमिमा गएका हुन्छन् अनि यहाँ मोज मस्ती गर्ने, त्यसरी अब छोडेर जाने धेरै देखिरहेछ होइन समाजमा। अहिलेको यो विषम परिस्थिति पनि हो, जसलाई आधारित मानेर मैले एउटा भिडियो पनि तयार गरेको थिएँ, कतिले हेर्नु पनि भएको छ होला होइन। प्रणीतकै श्रीमती पहिला गएपछि भन्ने नाम गरेको भिडियो पनि बनाएको थिएँ, हेर्नु पनि भएको छ, धेरैले मन पनि पराइदिनु भएको छ। मलाई चाहिँ के लाग्छ भने नि हजुर, जो श्रीमती पहिला जानुहुन्छ, उहाँहरू भनेको रुखबाट झरेको पात पतिङ्गर जस्तै हो कि हजुरहरू भनेको रुख हो। श्रीमती होस् या श्रीमान, तपाईँ भनेको रुख हो। हेर्नुहोस् है, रुखबाट पात पतिङ्गर झर्छ, झरेपछि के हुन्छ कि डस्टबिनमा जान्छ कि जलेर जान्छ, हो कि होइन? कि जलेर जानुपर्छ कि डस्टबिनमा जानुपर्छ। तर रुख पात झरेपछि नाङ्गिन्छ, उजाडिन्छ, होइन? उजाड लाग्छ जिन्दगी, एक्लो लाग्छ तपाईँलाई, आफू मर्न मन लाग्छ, होइन? आफ्नो मान्छेले धोका दिएपछि मर्न मन लाग्छ, अनेक खण्ड हुन्छ। तर केही समय धैर्य गर्नुहोस्, 1 महिना, 2 महिना, 3 महिना धैर्य गर्नुहोस्। त्यो रुखमा फेरि पालुवा लाग्छ लाग्छ, वसन्त फेरि आउँछ आउँछ, त्यसमा कुनै पनि दुई मत छैन। केही समय पातले छोडेर गएपछि हाँगाहरू रित्ता हुन्छन्, हैन? उजाड हुन्छ, नाङ्गो हुन्छ रुख, तर वसन्त लागेसँगै पालुवा पलाउँछ। यो तितो सत्य हो, 100% यथार्थ कुरा हो। त्यसैले चिन्ता नलिनुहोस् हजुर, यहाँलाई मेरो शुभकामना छ। शेखरजीले दामी छ है त्यो भिडियो भन्दै हुनुहुन्छ। एसकेजी नमस्ते हजुर, हजुरलाई पनि के भन्दै हुनुहुन्छ, राशिफल मेरो मिथुन पर्यो, मायामा म अघि बढ्ने, हिजो राति बुढीले अर्कै उडायो भन्ने खबर आयो, यता के गर्ने होला, अब गाह्रो छ है हामीलाई यतातिर अरे साईजी जोक्स गर्नुभएको होला। तिलकजी गुड मर्निङ। अनिसा दर्शन हजुर, हजुरको बिहे चाँडै हुन्छ राजनजी, केटी मलाई त बिहे भएको जस्तो लाग्यो, म पनि जस्ट 17 इयर्सको है, 17 वर्षको, म पनि खाली नै छु भन्न खोजेको कि। कन्या राशि कहिले राम्रो सुन्न पाएन भन्नुहुन्छ केनीको मगरजी। गुरुङ कान्छाजीले एकदम राम्रो लाग्यो दिदी, मैले हेरेँ त्यो भिडियो भन्नुहुन्छ, thank you so much. Dalbahadur good morning हजुर, सही कुरो, मेरो त बुढी नै पहिला गयो हो लेख्दै हुनुहुन्छ are love के जोशीजीले। दयालु हर्पलजी हुनुहुन्छ, राशिफलमा जे भए पनि आफूले गर्दै गरेको छोड्नु भएन होइन दिदी भन्दै हुनुहुन्छ। यस अभियसली आफ्नो जे कर्म छ त्यसलाई निरन्तर लाग्नु पर्यो, आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन, सफल अवश्य हुन्छ, कस्तो हुँदैन हौ, अवश्य पनि हुन्छ। गगन थापाजी नमस्ते हजुर। नवीन ओलीजी हुनुहुन्छ, हजुरको पण्डितनीको रोल राम्रो लाग्यो भने चाहिँ thank you so much. Kalikote Prem हुनुहुन्छ, गुड मर्निङ हजुरलाई पनि। सिजी हो र लेख्दै हुनुहुन्छ। विष्णु कार्की हुनुहुन्छ, hi sis how are you भन्दै हुनुहुन्छ, thank you so much Vishnuji, एकदम ठिकठाक छु, युएसबाट भन्दै हुनुहुन्छ। वाउ सही हो सिस भन्दै हुनुहुन्छ सुमनजीले, म सही नै कुरा गर्छु नि त सुमनजी। हाम्रो पर्खाइमा गए जिन्दगी लेख्दै हुनुहुन्छ, हेलो सिस्टर गुड मर्निङ। हाम्रो केन्सी जानकी दी मेरो त कहिले राम्रो हुन हौ राशि भन्दै हुनुहुन्छ। अर्जुनजी मर्निङ भन्दै हुनुहुन्छ। मल्ल सन्चै छ हजुर, बोल्ने शैली मन पर्यो भन्दै हुनुहुन्छ। आज हाम्रो पत्रकार सम्मेलन रहेको छ, ग्रामीण विकास तथा सहरी परियोजनाले गरेको कार्यक्रम होला। विष्णुजीले मलाई म्यासेज गरेको गरे हुनुहुन्छ आउनुहोस् है भनेर, thank you so much Vishnuji, invite गर्नुभएको छ, म प्रोग्राम गर्दैछु, अहिले पनि म्यासेज आइरहेछ है उहाँको। हाम्रो अर्जुन बस्याल हुनुहुन्छ, गुड मर्निङ सन्चै छ हजुर, बोल्ने शैली मन पर्यो है भन्दै हुनुहुन्छ मल्ल बाबुले, thank you so much. ओहो खाली हो अरे सुरेश जी, के लाग्छ तपाईँलाई? Laxmanji good morning to you too, Laxman Magar हुनुहुन्छ, म छु नि भन्नुहुन्छ साथीले। सागर थापा हुनुहुन्छ, hello good morning to you, thanks लेख्दै हुनुहुन्छ। तेजोलीजीले यस्ता मिठा कुरा कहाँबाट आउँछ हौ हजुर भन्दै हुनुहुन्छ। हजुरहरूको कान पवित्र हुन्छ नि त होइन, हजुरहरूको सुन्ने कानै राम्रो छ होइन, हजुरहरूको हेर्ने आँखै राम्रो छ, मलाई बुझिदिने मनै राम्रो छ भने म राम्रो होइन हजुर। धन्यवाद छ। Vishnu Kumar good morning to you. Nandan दामी छ दिदी लेख्दै हुनुहुन्छ। Bhandari Bhimji hi sister good morning. SKG नमस्ते हजुर, धन्यवाद छ, मेरो राशिफल राम्रो लाग्यो लेख्दै हुनुहुन्छ। शर्मिला पन्त अब बाबु नानी भन्दै हुनुहुन्छ, कसको कुरा गर्नुभएको मलाई थाहा भएन है शर्मिला दी। बिना थापा हेलो the, what are you doing भन्दै हुनुहुन्छ, एकदम ठिकठाक छु, प्रोग्राम चलाउँदैछु स्टिल now. Deepak Sunuwar हुनुहुन्छ, भिडियो दिदी हजुरको नाइस भिडियो साउदीबाट भन्दै हुनुहुन्छ। 17 into 2, oh my god. Shekhar Jang Pandey के भन्नुभएको, त्यस्तो बुढी देखिन्छु र म भने ह्याट के भन्नुभएको भने भेरी गुड भन्ने हुनुहुन्छ सोबेलो दिदीले। ए कुरो हाम्रो कुरो मिल्ल जस्तो लाग्यो है भन्दै हुनुहुन्छ राजन खनालजी। राजेन्द्र होला है, होला है, राजनजीसँग चाहिँ कुरा मिल्ला जस्तो छ है। राजेन्द्रजी नाइस लेख्दै हुनुहुन्छ। घनश्याम तिमसिना शुभ प्रभात दुबईबाट है म भन्दै हुनुहुन्छ, thank you so much. Tina Pradhan हुनुहुन्छ, नमस्ते हजुरलाई पनि। साई कर्ण हुनुहुन्छ, दिदी हजुर कति बाठी है, कुरा कति छिटो बुझ्नुहुन्छ भन्दै हुनुहुन्छ, त्यही त है। सिजी हुनुहुन्छ, good morning beautiful and cute भन्नुहुन्छ, thank you so much. Shiva Basana लेख्नुहुन्छ, thank you so much.
के भन्नुभएको मैले बुझिनँ बासनाजी। ओके बिन्दास नाइस डियर लेख्दै हुनुहुन्छ। चन्द्र राणाभाट त्यो भिडियो युट्युबमा छ होला भन्नुहुन्छ। यस अभियसली। भोला रिजाल हुनुहुन्छ, सो ले घर व्यवहार जान सकिन्छ है बहिनी भनेर। Okay thank you so much Bholaji. बबिकाको प्रवीण म लेख्दै हुनुहुन्छ, आफ्नो त सिस्टर किस्मत नै छैन हो, कसको राम्रो सहारा पाउने भन्दै हुनुहुन्छ। खोज्नु पऱ्यो क्या हजुर, के भएको टचै हुँदैन त फेरि। चन्द्र लिम्बुजी हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ। दिदी मिस you भन्दै हुनुहुन्छ। सुरेन्द्र कुमारले I miss you two हजुर। सुनिताजी हाई सिस नाइस लेख्दै हुनुहुन्छ, thank you so much Sunita Lama. श्रीमान एसपी हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ। अभागी एकल यात्रीले कुमार भट्टराई हाम्रो त म्यासेज नै पढ्नुहुन्न त भन्दै हुनुहुन्छ। मैले देखेसम्मको त पढ्छु नि कुमारजी, पढिरहेको छु। हाम्रो डिसी च्या डिसी लेख्नु भएको छ, नमस्ते हजुर बुनु गुड मर्निङ भन्दै हुनुहुन्छ। पवित्र काफले दिजु हजुरलाई पनि good morning to you too. दिदी हजुरलाई 17 भन्नुहुन्छ, किन हो दिदी भन्दै हुनुहुन्छ तारा केसीले। अब 17लाई 17 नभनेर के भन्नु त तारा केसीजी, त्यो पनि म भर्खर अस्ति मङ्सिरदेखि मात्रै 17 लागेको, अब नेक्स्ट इयर 18 वर्षको हुन्छु। I'm still young है, यङ हुनुपर्छ। जब युवाहरूको बिचमा जान्छु म तब म आफूलाई झन् युवा महसुस गर्छु। युवाहरूको सङ्गत गर्नु होला यहाँहरू पनि। भट्टराई कान्छो अर्जुन नमस्ते भन्दै हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ मानबहादुरजीले। दीपक सेन्चुरी हुनुहुन्छ, सेन्चुरी सुनचरी लेख्नु भएको छ, गुड मर्निङ। तुला राशिको भन्नु त दिदी भन्दै हुनुहुन्छ तेज तार्जनजीले। राशिफल अब रेकर्डेड हुन्छ हेर्नु होला। म सुनिता हो, हजुरलाई मैले दिदी चाहिँ भनेको छैन है, हजुर वान्डी बहिनी भनेको छु भन्दै हुनुहुन्छ। दयालु हर्पलजी सुनिरहेको लेख्नु भएको रहेछ दयालु हर्पलजीले। Jeevan Bora hi miss good morning भनेर लेख्दै हुनुहुन्छ, good morning to you too. Sita Pathak Bhattarai हुनुहुन्छ, गुड मर्निङ the भन्दै हुनुहुन्छ, good morning to you too from my side also, thank you so much for your lovely message. Rajan Khanal बोली चाहिँ एकदम मिठो कि सुनिरहँ जस्तो लाग्छ भनेर भन्नुहुन्छ होइन होला। मुक्तान कान्छा हुनुहुन्छ, हाई मेरो मिथुन राशि, मेरो बिहे कहिले हुन्छ भन्दै हुनुहुन्छ। लगन आएपछि हुन्छ हजुर, विवाह मृत्यु यो जन्म माथिबाटै तोकिएर आएको हुन्छ है। यो यसलाई स्पेसल नेपाली भाषामा मुख त भन्छ होइन, तर अलिकति बिगारेको भाषामा थुतुनो भन्छ होइन। यो चाहिँ यो जस्तो बनाए पनि हुन्छ कि यो जतिखेर जे गरे पनि माटोमै मिल्ने हो, मरेपछि कि जलेर जान्छ यो मुख कि माटोमा मिल्छ होइन, आफ्नो आफ्नो संस्कार अनुसार। अनि बोल्दा पनि पैसा लाग्छ जस्तो गर्ने किन, रुखो बोल्ने किन, काम के छ, केही पनि छैन, यसको त कुनै अर्थै छैन। यसले जे गर्नु छ यसैले गर्छ। मिठो बोल्नुहोस् है, यहाँलाई शुभकामना छ। शुभ प्रभात जिन्दगी खालीको खाली गो हजुर भन्दै हुनुहुन्छ झ्याप्पर रावतजी। मल्ल बाबुले लेख्दै हुनुहुन्छ मान्छे नि राम्रो मुस्कान नि राम्रो रे, thank you so much. Suresh ji हुनुहुन्छ खुब राशि कुम्भ राशि भन्नु भन्दै चाहिँ राशिफल सक्यो हजुर, अब रेकर्डेड हेर्नु होला। मेरो राशि खोइ गइसकेको हो भन्दै हुनुहुन्छ कन्या राशि र छेत्री प्रेम अभियसली गइसक्यो। लामा सबिनाजी हजुरको हाँसो झन् मिठो छ है भन्दै हुनुहुन्छ, thank you so much सबिनाजी, हजुरहरूको माया त्यस्तो है। जीवन बोहरा भेरी ब्युटिफुल लेखिदिनुहुन्छ, नमस्ते दिदी मुस्कान चाहिँ हो कि लेखिदिनुहुन्छ सरस फुयाले हो है, ल ठिक छ धन्यवाद छ। महेन्द्र श्रेष्ठ हुनुहुन्छ 15 लेखिदिनुहुन्छ, होइन 17 नै हो। दिनानाथ भुर्तेल हुनुहुन्छ गुड मर्निङ। दलबहादुर नमस्ते हजुर, म इमनबाट भन्दै हुनुहुन्छ। बिना थापा you 71 ली भन्दै हुनुहुन्छ, यस बिनाजी एनी डाउट। जेबी श्रेष्ठ हसाई साह्रै मिठो छ लेख्दै हुनुहुन्छ, गुड प्रेजेन्टेसन लेख्दै हुनुहुन्छ आर्यल शिवाले। भोला रिजाल सो स्नो छ है युएसएमा, गाह्रो छ है बहिनी भन्दै हुनुहुन्छ भोला रिजालले। के गर्नु हामीलाई मनपर्छ यता स्नो पर्दैन, यो कुहिरो लागेर यो 8 डिग्री 7 डिग्री 6 डिग्री हुनुको साटो त बरु हिउँ नै पर्नु नि होइन, कमसेकम इन्जोय त हुन्थ्यो। सबिता पाण्डे हुनुहुन्छ क्युट the भन्दै हुनुहुन्छ, thank you so much Sabita. Rishi RC हुनुहुन्छ, दी हजुरको हँसिलो मुहार कहाँ आँखामा बसेर दी भनेर मायाले रुन मन लाग्दैन भनेर दिनुहुन्छ। बिन्दुजित नाइस हुनुहुन्छ। सन्दीपजी हजुरले गरेको कुरा सही हो भन्दै हुनुहुन्छ। वीरबहादुरजीले गुड मर्निङ। एमडिएन बोगटी हुनुहुन्छ, good morning to you too. Ratnaji hello good morning, म जापानबाट लाइभ हेरिरहेको छु भन्दै हुनुहुन्छ, राम्रो लाग्यो भन्नुहुन्छ, thank you Ratnaji. Sapkota साजनले good morning पठाउँदै हुनुहुन्छ। लामा सबिना हा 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 गर्दै हुनुहुन्छ। दी हजुरको हाँसो चाहिँ मनपर्छ, साह्रै मिठो लाग्छ भन्दै हुनुहुन्छ सपना तिम्रो मेरो। स्वरूप राज हुनुहुन्छ, दी हजुर भेजिटेरियन हो भन्नुहुन्छ, यस अभियसली I'm vegetarian, 9 वर्ष भयो है। गोविन्दजी गुरुङ, कालु थापा, गणेश, वीरेन्द्र माझी, एकता तिम्रो तहल्का मेरो लेख्दै हुनुहुन्छ। सबै गुड मर्निङ लेख्दै हुनुहुन्छ। सोम लामाजी हुनुहुन्छ, अशोक गुरुङजी, कृष्ण धामी हुनुहुन्छ, नागे गटी चेगेगी अब गई गोट लेख्नु भएको छ, बधाई नवलपरासी भनेर म्यासेज गर्दै हुनुहुन्छ। डिके चामलिङ डिकीले पनि राशिफल फटाफट भन्नु नि भन्दै राशिफल सकिसक्यो त हजुर, राशिफल अब रेकर्डेड हुन्छ, राशि सकेपछि मात्रै हामी म्यासेज रिड आउट गर्छौँ। Mahendra Dhakalji good morning, nice story. Om Kumar good morning भन्दै हुनुहुन्छ। कविताजी, Kumbhraj Shrestha I miss you too हजुरलाई पनि। निरज लामी छानेले गुड मर्निङ पठाउँदै हुनुहुन्छ। हाम्रो मुक्तान कान्छा, भोला रिजाल, आइस लौ भनेको लेख्दै हुनुहुन्छ। मल्ल बाबु हुनुहुन्छ, म पनि 17 हो भन्दै हुनुहुन्छ। कुरा मिलेन, 17 17को राम्रो हुँदैन है जोडी। बिना थापा माई बुनु लेख्दै हुनुहुन्छ। ओके लभ you the भनेर हुनुहुन्छ सविता पाण्डेले, लभ you to हजुरलाई पनि। मगरमा अब राशिफल त सिद्धि पो सकेको हो भन्दै हुनुहुन्छ। यस सिद्धिसकेको। रोहित कार्की गुड मर्निङ, सन्चै छु हजुर, thank you so much हजुर। प्रकाश प्रधान हेल्थ टिप्स दिनु होला भनेर भन्नुहुन्छ, के समस्या छ भन्नु होला, म टिप्स दिइ नै हाल्छु मैले जानेकोहरू। Prakash Pradhan thank you so much. Sharmila Pant at होइन त्यस्तो नभन्नु होला। रुद्र गुरुङजी होइन छोरी पो रहेछ त। रुद्र गुरुङजी तपाईँको छोरी म भन्नुभएको, मैले बुझिनँ कुरा। Hari Adhikari thank you. Subin good morning दुबईबाट भन्दै हुनुहुन्छ। नेत्रमणि गर्तीजी गुड मर्निङ भन्दै हुनुहुन्छ। मोहन कुमार राईजीले मर्निङ, राशिजी जस्तो भए पनि क्यामेरामा धन्यवाद छ मुक्तन कुमार राईजी। राजवंशी विकीजी गुड मर्निङ हजुरलाई। आकाश शेर्पाले हुनुहुन्छ, आज ड्रेस the face फेसबुकमा हाल्नु है सिस भन्दै हुनुहुन्छ। The face के लेख्नु भएको। चित्रजी गुड मर्निङ लेख्दै हुनुहुन्छ। चन्द्रजी, सानो भाइ, करण बहादुर थापा, राजन खनाल 17 भनेर हाँस्दै हुनुहुन्छ। विजय प्रधानजी हेलो। सुनिता लामा सिस हजुरको प्रत्येक लाइभ हेर्छु, सबै मनपर्छ मलाई लेख्दै हुनुहुन्छ। Thank you so much Sunita Lamaji. Durga Sapkota, Naveen गल, मोगल, लफका सबैले चाहिँ गुड मर्निङ लेख्दै हुनुहुन्छ। शेखर जङ पाण्डे अब त बहिनी भन्न थाल्नु पर्यो लेख्दै हुनुहुन्छ। बहिनीलाई बहिनी भन्नु पर्यो नि त। रुद्र प्रसादजी गुड मर्निङ। सुरेश कार्कीजी बिफुल बिलिफ लेख्नु भएको छ, हेलो the good morning. कुरा पनि मिठा मुस्कान पनि मिठो बहिनीको सधैँ रहिरहोस् है भन्दै हुनुहुन्छ। Dilli Paudelji thank you so much हजुर, जिन्दगीले साथ दिउन्जेलसम्म यो साथै रहोस् हजुरहरूको माया। मलाई एउटा कुरा सेयर गर्नु मन लागेको छ। पहिला यो प्रोग्राम चलाउन जुन थियो मैले त्यति धेरै इन्ट्रेस्ट देखाएको थिइनँ होइन। हाम्रो केशबहादुर दाई फाउन्डर, चलाऊ चलाऊ तिमीलाई राम्रो हुन्छ, अब हामीलाई पनि राम्रो हुन्छ, चलाइदेऊ कि चलाइदेऊ भन्नुभयो। अनि त्यसपछि मैले चलाउन थालेको होइन। तर अहिले आएर स्टिल यति धेरै माया बसेको छ तपाईँहरूसँग। अब त यो प्रोग्राम चलाउन मलाई दाइले इभन केही कारणवश नचलाऊ भन्नुभयो भने त सासै जान्छ होला जस्तो लाग्छ कि। बिहानको मेरो मर्निङ नै हजुरहरूसँग भेट हुन्छ भन्ने मात्र हुन्छ, हजुरहरूसँग भेट गर्ने मात्र हुन्छ। Thank you so much all of you for your sweet love, thank you so much. तपाईँहरूको यो मायाको लागि धेरै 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 धन्यवाद। अब म जान्छु, अरू म्यासेज भोलि पढौँला। म्यासेज टु मच आइरहेछ। भोला रिजाल हुन्छ, एसकेजी, सबिना, कोसिस, दिलीप, दिवोगी, मेघी, अभागी मान्छे, मनोज, राज बुढाथोकी, प्रेम, निमा, नारायण, विशाल, हाम्रो हिरानन्दजी हुनुहुन्छ, शुभेच्छा, सिजी, सबिना, हाम्रो छेत्री प्रेम, सङ्गीत मगर, पहात, सागर, शरीफ, महिराज, श्रावण, सुरेश, रोसी के लेख्नु भएको छ, राजु, मेरो घर दाङो भन्दै हुनुहुन्छ, डम्मर जिएमजी हुनुहुन्छ, बराहाम नारायण लेख्नु भएको छ, गुड मर्निङ। नरेन्द्रजी, समीर, मङ्गोलियन प्रदीप हुनुहुन्छ, चन्द्र निरौला हुनुहुन्छ, हजुरको भिडियो हेरेको थिएँ भन्दै हुनुहुन्छ। Chhetri Premji thank you so much. Chanda Limbu हुनुहुन्छ, तुलसीजी, बुढाथोकी डलु, दावा शेर्पा विवशजी मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। लाउदिन, युवराज, विशाल, राजेन्द्र सबैले चाहिँ डिसी अधिकारी दाई, हेलो डिसी अधिकारी दाई, मलाई एकदम धेरै राम्रो लाग्छ उहाँ दाई है, धन्यवाद छ। श्यामबाबु कार्कीजी हुनुहुन्छ, हरिभक्तजी, इन्द्र, यो अर्थमा राम्रो लाग्छ, फेरि उहाँ एकदम समाजसेवी हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, त्यो अर्थमा राम्रो लाग्छ, फेरि गलत अर्थ नलगाइदिनु होला। विनोदजी, सन्दीपजी, दयालु प्रेमजी, शान्ति हुनुहुन्छ, Kusum, Shiva, thank you so much, thank you so much Shiva बस्नाजी।
राशिफलको संकेत र सम्भावना सकियो। अब म्यासेजको रिड आउट पनि यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला हजुर। कार्यक्रम जस्तो लागे पनि कमेन्ट गर्नुहोला, मन परे पनि मन नपरे पनि कमेन्ट गर्नुहोस्। हजुरको कमेन्ट मलाई एकदम धेरै मूल्यवान लाग्छ। जतिलाई मन परेको छ लाइक तथा सेयर गरिदिनु होला। लाइक तथा सेयर गर्नेलाई विशेष आभार व्यक्त गर्दै कार्यक्रमको निर्धारित समयले नेटो काटेको छ। अबको क्रममा मैले छुटेर जाने बेला भइसकेको छ। कुहिरो पनि हल्का हराउँदै आज घाम लाग्छ कि जस्तो भइरहेछ। हजुरहरू आफ्नो राम्रो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सकेसम्म सबैजनाको ख्याल गर्नुहोस्, आफूलाई चुस्त मस्त व्यस्त राख्नुहोस्, यही नै जीवन हो। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। बीचबीचमा आउने विज्ञापनलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। र आजको लागि चाहिँ ओएस नेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। नमस्ते, शुभ दिन, बाई बाई।